हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा माओवादी केन्द्र नभई देश र जनताले सुख नपाउने नै भए माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पहिलो विदेश भ्रमणबाट मुख्य तीन कुरामा उत्साहित भए देउबा। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दाबी, माओवादी सिद्धाउन ओलीले मलाई टार्गेट गरिरहेका छौँ, हेरौँ आगामी निर्वाचनमा कसले देखाइदिन्छ। एकाएक माधव कुमार नेपालको केपी शर्मा ओलीतर्फ यस्तो संकेत, जो हमसे टकराएगा चुरचुर हो जाएगा, परमादेश दिने सबै न्यायाधीशले राजीनामा दिनुपर्छ शङ्कर पोखरेल। नेकपा एमालेमा बसेका 10 नेतालाई आफ्नो पार्टीमा आउन माधव कुमार नेपालको आह्वान। मनकुमारको घर बनाउन जुटे पत्रकार, 5 दलीय गठबन्धन चुनावसम्म जान्छ, एमाले मुलुकबाट सकिनेछ। बेलायतबाट फर्के लगत्तै प्रधानमन्त्री शेरबहादुर देउबाको यस्तो घोषणा, अब केही दिनमै एमसीसी पास गरेरै छाड्छौँ, कुनै पनि शक्तिले रोक्ने आँट गर्दैन। र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको यस्तो अभिव्यक्तिले माओवादीमा मच्चियो हङ्गामा, देशैभरि खैलाबैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, यसपालिको तिहार कसरी मनाउँदै हुनुहुन्छ, तल कमेन्ट बक्समा गई आफ्नो मनमा लागेका कुराहरू अवश्य पनि राख्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले भक्तपुरमा पुगेर आफ्ना विरोधीलाई ठाडो चेतावनी दिएका छन्। हिन्दीमा बोल्दै उनले भने, जो हमसे टकराएगा चुरचुर हो जाएगा, आफूसँग जुझ्नेलाई चकनाचुर बनाइदिने उनले चेतावनी दिएका हुन्। नेपालले कर्णाली प्रदेशमा ओलीलाई धक्का दिएको घटना स्मरण गराएका छन् भने उठ्नै नसक्ने हालतमा पुर्याइदिएको दावी गरेका छन्। माधव नेपालले आफूलाई कडा शक्तिको संज्ञा दिँदै जो ठोकियो उही चकनाचुर हुने ठोकुवा गरेका छन्। उनको संकेत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीतर्फ बढी देखिएको छ। ओलीलाई राजनीतिमा चकनाचुर बनाइदिने नेपालको धम्की रहेको छ। माधव नेपालले ओलीको एकपछि अर्को परार कुरेर अन्तमा एमाले नै विभाजन गराएका छन्। एमालेलाई एकपछि अर्को गर्दै शून्यमा झारिदिने क्रम बढ्दै गएको छ। ओली संघीय सांसद, प्रदेशसभा सांसद र स्थानीय निकायका जनप्रतिनिधिको संख्याका हिसाबले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल भन्दा निकै बलिया भएपछि केन्द्रदेखि प्रदेशसम्म सत्ताबाट बाहिरिएका छन्। माधव कुमार नेपालले रणनीतिक चातुर्यताका साथ ओलीलाई एकपछि अर्को धक्का दिएका छन्। केन्द्रमा ओली नेतृत्वको सरकार रहेको छ। केन्द्रमा ओली नेतृत्वको सरकार रहेको थियो। प्रदेश 1, बागमती प्रदेश, गण्डकी र लुम्बिनीमा एमाले नेतृत्वको सरकार रहेको थियो, तर सबै तासको घर झैँ ढल्यो। यसमा माधव नेपालले नै मुख्य खेलाडी बनेका छन्। कर्णालीमा माओवादी नेतृत्वको सरकार ढालेर एमालेको बनाउने ओलीको प्रयास पनि नेपालले विफल पारिदिएका छन्। त्यसैले माधव कुमार नेपालले आफूसँग टक्राउनेलाई चकनाचुर हुने दावी गरेका छन्। उनको संकेत ओलीतर्फ रहेको छ, जो अहिले सत्ताबाट बहिर्गमन भई निरन्तर कमजोर बन्दै गइरहेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले यत्रो जनयुद्ध गर्यो, परिवर्तन ल्यायो। हामी अन्य पार्टीभन्दा फरक पार्टी हौँ, तर पछिल्लो समय 15 वर्ष यता माओवादी पार्टी अन्य पार्टी जस्तै भयौँ, तर त्यो होइन, उनले भनेका छन्। अध्यक्ष प्रचण्डले माओवादीले पहिचानको मुद्दा नछोडी अगाडि बढिरहेको पनि बताएका छन्। यसलाई अझ सशक्त तरिकाले अगाडि बढाउनेमा माओवादी प्रतिबद्ध रहेको समेत उल्लेख गरेका छन्। पहिचानको मुद्दा छोडेका छैनौँ, संविधानमा पहिचानको मुद्दा नसमेटिएकोमा हामीले विरोध जनाएका छौँ, उनले भने। यसका लागि हामीले देशभरि आन्दोलन गरेका छौँ। खुसीको कुरा हामीले माओवादीको महत्त्व बढेको छ। त्यसैगरी अध्यक्ष प्रचण्डले पछिल्लो समय मुलुकको सबै क्षेत्रमा माओवादीको आकर्षण बढेको दावी गरेका छन्। उनले नेपालका हिमाल पहाड तराई क्षेत्रमा बुद्धिजीवी नागरिकहरूले पनि देश बचाउन अब माओवादीको आवश्यकता अनुभूत गरेको दावी गरेका छन्। यो देश बचाउन माओवादी खोजिरहेका छन्। तराई पहाड हिमालका मानिसहरू पनि माओवादी खोज्दैछन्, बुद्धिजीवीहरू पनि माओवादी खोज्दैछन्। उहाँहरू माओवादीमा आकर्षित भएको पाएको छु, उनले दावी गरेका छन्।
दर्शकवृन्द, त्यसैगरी आज भक्तपुरको मध्यपुर थिमी नगरपालिकामा शीर्ष नेताहरूले सम्बोधन गर्ने भएका छन्। आफ्नो पार्टीको छुट्टा छुट्टै कार्यक्रमलाई नेताहरूले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मध्यपुर थिमीमै सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। मध्यपुर थिमी नगरपालिकाको गन्तव्य मध्यपुर थिमी तस्बिर पुस्तक विमोचन पनि गर्ने कार्यक्रम रहेको छ। कार्यक्रम मध्यपुर थिमी 4 निगोपुखामा 1 बजे हुने भएको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि थिमीमै सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। पार्टीको मध्यपुर थिमी नगर कमिटिको नेपाल सम्मत 1142 नयाँ वर्ष तथा शुभ दीपावलीको उपलक्ष्यमा शुभकामना आदान प्रदान तथा नेपाल सम्मतका प्रवर्तक राष्ट्रिय विभूति शंखधर स्वाखाको प्रतिमामा माल्यार्पण कार्यक्रममा सम्बोधन गर्ने भएका छन्। कार्यक्रम शंखधर चोक मध्यपुर थिमीमा दिउँसो 1:30 बजे हुने भएको छ। थिमीमा ओली र दाहालको कार्यक्रम लगभग एकै समयमा परेको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीको मध्यपुर थिमी नगर संगठन कमिटिले आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमलाई प्रमुख अतिथिको हैसियतमा सम्बोधन गर्ने कार्यक्रम पक्का भएको छ। कार्यक्रम बालकुमारी थिमीमा हुनेछ। त्यसैगरी नेपाली काङ्ग्रेसका प्रभावशाली नेता प्रकाशमान सिंहले पार्टीको मध्यपुर थिमी नगर कार्य समितिले शुभ दीपावली नेपाल सम्वत 2042 तथा छठ पर्वको उपलक्ष्यमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। कार्यक्रम बिहान 8 बजे मध्यपुर थिमी 5 भुलाङ खोलामा हुने भएको छ। दर्शकवृन्द, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी रोक्न संसद अधिवेशन अन्त्य नगरिएको बताएका छन्। बेलायत भ्रमणबाट फर्किए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँगको कुरा गर्दै उनले एमसीसीका लागि नभई अर्कै प्रयोजनका लागि संसद अधिवेशन अन्त्य गरेको बताएका हुन्। उनले एमसीसी बारे अमेरिकालाई नआत्तिन आग्रह गरेको पनि बताएका छन्। पत्रकारहरूसँगको कुराकानीमा प्रधानमन्त्री देउवाले दलहरूबीच सहमति गरेर मात्रै एमसीसी पास गर्ने समेत दावी गरेका छन्। त्यस्तै गरी प्रधानमन्त्री देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिएको पनि जानकारी दिएका छन्। यद्यपि मोदी आउने मिति तय भने नभएको उनको भनाइ छ। उनले भने, तपाईलाई नेपालमा स्वागत गर्छौँ भने तपाई पशुपतिनाथ मुक्तिनाथ जानुहुन्छ, तपाई धार्मिक ठाउँ जानुहुन्छ भन्दा उहाँले आउन तयार छु भन्नुभएको छ। उहाँ नेपाल भ्रमणमा आउने मितिको चाहिँ कुरा भएको छैन। प्रधानमन्त्री देउवा एक साता लामो बेलायत भ्रमणपछि आज नेपाल आएका छन्। बेलायत भ्रमणका क्रममा उनले विभिन्न मुलुकका प्रमुखसँग भेटवार्ता गरेका छन्। आज बिहान मात्रै स्वदेश फर्किएका प्रधानमन्त्री देउवाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै सत्ता गठबन्धनको बचाउ गरेका छन्। सत्ता गठबन्धनमा कुनै पनि समस्या नरहेको भन्दै उनले गठबन्धन चुनावसम्म जाने दावी गरेका छन्। जलवायु सम्मेलनको विषयभन्दा बाहेक अन्य प्रश्न नगर्न भनेका प्रधानमन्त्री देउवाले सर्वोच्च अदालतमा भइरहेको लफडाको विषयमा भने बोल्न चाहेका छैनन्। तर एमसीसी सम्झौता आवश्यक प्रक्रिया पूरा गरेर संसदबाट अनुमोदन गर्ने ठकुवा गरेका छन्। स्कटल्यान्ड एमसीसीका डेपुटी सीईओ इलेक्सिया लातोर्तुरसँग भेटवार्ता गरेका प्रधानमन्त्री देउवाले आवश्यक प्रक्रिया पूरा गरेर सम्झौता अनुमोदन गर्ने वचन दिएर आएको बताएका छन्। जलवायु सम्मेलनका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, बेलायती प्रधानमन्त्री बोरिस जोन्सन, अमेरिकी राष्ट्रपति जो बाइडेन सहित विभिन्न देशका नेताहरूसँग भेटघाट भएको भन्दै उनले नेपालप्रति सबैको सद्भाव रहेको बताएका छन्। टोपी लगाएकाले अमेरिकी राष्ट्रपति जो बाइडेनले आफूलाई टाढैबाट चिनेको समेत प्रधानमन्त्री देउवाको भनाइ छ। बेलायतको स्कटल्यान्डमा आयोजित जलवायु सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री देउवा यसै साता बेलायत पुगेका थिए। दर्शकवृन्द, त्यसैगरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सर्वोच्च अदालतमा न्यायिक विचलन ल्याएको, न्यायको मूल्यमा सौदाबाजी गरेको, न्यायमा अवरोध गरेको र न्याय प्रशासनमा खेलबाड गरेको भन्दै नेपाल बार एसोसिएसनको नेतृत्वमा कानुन व्यवसायी 4 दिनदेखि हातमा कालोपट्टि बाँधेर राजीनामा माग गर्दै विरोध गरिरहेका छन्। सर्वोच्च अदालतका न्यायाधीशहरू पनि प्रधान न्यायाधीशको नेतृत्वमा न्यायालयको गरिमा कायम रहन नसक्ने र न्याय निरूपण स्वच्छ रूपमा हुन नसक्ने भन्दै इजलास बहिष्कार गरिरहेका छन्। कानुन व्यवसायीहरूले प्रधान न्यायाधीशले राजीनामा नगरी जिद्दी गरेको भन्दै राजनीतिक दलहरूलाई महाअभियोग लगाएर न्यायालयमा स्वच्छता कायम गर्न अगाडि सारिएको अभियानमा साथ दिन आह्वान गरिरहेका छन्। यसैबीच न्यायालयमा देखिएको विवादलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निकटको कानुन व्यवसायको संगठन प्रगतिशील तथा पेशागत कानुन व्यवसायी संगठन पीपीएलका अध्यक्ष र उपाध्यक्षले फरक फरक विज्ञप्ति जारी गरेका छन्। पीपीएलका अध्यक्ष रुद्रप्रसाद नेपालले संगठन नेपाल बारले अगाडि सारेको आन्दोलनको पक्षमा रहेको विज्ञप्ति सार्वजनिक गरेका छन्। उनले बुधबार एक विज्ञप्ति जारी गर्दै भनेका छन्, यो संगठन वर्तमान आन्दोलनमा नेपाल बार एसोसिएसनले गरेको संस्थागत निर्णयको पक्षमा रहेको बेहोरा सम्बन्धित समयमा हार्दिक अपिल गर्दछु। यसअघि कार्यवाहक अध्यक्ष भन्दै उपाध्यक्ष रमा श्रेष्ठले प्रधान न्यायाधीशसँगै अरू न्यायाधीशको पनि राजीनामा हुनुपर्ने माग राख्दै नेपाल बारको पनि आलोचना गरेकी थिइन्।